यो हाम्रो ग्रामीण सडक मर्मत भइरहेको छ। यो ढुङ्गा त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्दैछौँ। अब यहाँ सबैजना बहिनीहरू पनि, दिदीहरू, सानीहरू सबैजना हुनुहुन्छ यहाँ। पुरै यहाँनिर यत्रो भित्ता खनेर सकेका छन्। आज पोक्लादेखि सुकियालसम्म सडक नबिग्रियोस् भनेर ड्रेन बनाउने, ढुङ्गाहरू पन्साउने काम गरिरहेका छौँ। सडकलाई चाहिँ संरक्षण गर्नको लागि पुरै टोल बस्ती नै आएका छौँ। हामीलाई खानेपानीको अलिकति अभाव भएको छ। यहाँ दुई जार पानी ल्यायौँ, त्यो पानी पनि सकिरहेको छ। पहिरो झरेको छ, यहाँनिर पहिरो सफा गर्दैछौँ हामी। घरेलु औजार प्रयोग गरेर सडक मर्मत भइरहेको छ। यो हाम्रो ग्रामीण सडकलाई चाहिँ आज सरसफाइ गर्दैछौँ। तपाईँलाई कस्तो लागेको छ यो बाटो सफा गर्दा? गुड। मान्छे लगभग 70-80 जना भन्दा बढी छौँ। यसमा चाहिँ ढुङ्गा झरेको कारणले हाम्रो यो गाडी चलेको थिएन। निरन्तर हाम्रो यहाँनिर 1800 मिटर सुकेहालदेखि 1800 मिटर चाहिँ पिच बनाउने र केही ड्रेन र केही कजवे ढलान गर्ने भनेर बजेट आएकोमा पूर्ण रूपमा बजेट चाहिँ सदुपयोग हुन सकिरहेको छैन। ठेक्का टेन्डर मार्फत काम समयमा नसकिएको कारणले गर्दा यो अधकल्चो भएर बसेको बाटोलाई पुनः फेरि पुरानै अवस्थामा फर्किन नदिनको लागि बर्खाको पानी भेललाई चाहिँ तर्काउनेदेखि लिएर बाटोलाई संरक्षण गर्नको लागि बाढी भेलबाट जोगाउनको लागि हामी यो ड्रेनहरू सफा गर्दैछौँ। आज यहाँ ग्रामीण सडक सरसफाइ, हामीले ग्रामीण सडकलाई सरसफाइ गर्ने क्रममा हामी यहाँ खाजा खाँदैछौँ। आजको खाजाको स्पोन्सर निशान राई पूजा कन्स्ट्रक्सन, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। 2082 साउन 23 गते शुक्रबारको दिनको हाम्रो यो ग्रामीण सडकलाई सरसफाइ गर्ने क्रममा हाम्रो सम्पूर्ण उपभोक्ताहरू, ल हेर्नुहोस् ल, आज हाम्रो यो श्रम अभियानलाई खाजाको स्पोन्सर गर्नुभएको थियो निशान राई। 2 कार्टुन डिउ र 4 कार्टुन चाउचाउ उपलब्ध गराइदिनु भएको छ। हाम्रो नियमित श्रमदान भइरहेको छ। यो श्रमदानबाट बन्दैछ बाटो। यो खाल्डाखुल्डी पुर्ने, पानी तर्काउने, भलबाढीबाट सडकलाई बचाउने काम हुँदैछ। हामी व्यापक बृहत श्रमदानमा छौँ।